बेलायतको रिडिङमा क्रोम्छैं–त्होर्जे–थिम्जे तमु त्ह भाइखलक युकेको आयोजनामा भाइखलक तथा चेलीबेटी भेटघाट कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। तमु पेलुसंघ युकेको भवनमा आयोजित उक्त कार्यक्रममा नेपालकी चर्चित राष्ट्रिय लोकगायिका शर्मिला गुरुङ सरुको विशेष सांगीतिक प्रस्तुतिले उपस्थित सबैलाई मनोरञ्जन दिलाएको थियो। संस्थाका अध्यक्ष हर्क गुरुङको अध्यक्षतामा सञ्चालित कार्यक्रमको औपचारिक उद्घाटन संयुक्त रूपमा दीप प्रज्वलन गरी गरिएको थियो। अध्यक्ष गुरुङका साथै संस्थापक अध्यक्ष अमर गुरुङ, खेगी गुरुजित पच्यु र 85 वर्षीय एक ज्येष्ठ नागरिकको सहभागिताका साथ दीप प्रज्वलन गरिएको थियो। कार्यक्रमको सुरुमा नेपाल र बेलायतको राष्ट्रिय गान बजाइएको थियो भने दिवंगत पितृ तथा दिवंगत सदस्यहरूको सम्झनामा 2 मिनेट मौन धारण समेत गरिएको थियो। कार्यक्रममा संस्थामा आबद्ध भएका नयाँ सदस्यहरू र नवविवाहित दम्पतिहरूलाई समेत स्वागत तथा सम्मान गरियो। अतिथि कलाकार शर्मिला गुरुङलाई पनि संस्थाका तर्फबाट विशेष सम्मानका साथै स्वागत गरिएको थियो। गायिका गुरुङले आफ्ना लोकप्रिय लोकदोहोरी गीतहरू प्रस्तुत गरेर हलमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई नचाएकी थिइन्। त्यसैगरी स्थानीय कलाकारहरूले पनि गीत तथा नृत्य प्रस्तुत गरी कार्यक्रमलाई थप रोचक बनाएका थिए। यस भेटघाट कार्यक्रमको अर्को महत्वपूर्ण पक्ष कोसेली साटासाट रहेको थियो, जहाँ माइती र चेलीबेटी बीच मायाको चिनो र कोसेली आदान प्रदान गरी आत्मीयता साटिएको थियो। पुनम गुरुङले कुशलतापूर्वक सञ्चालन गर्दै उक्त कार्यक्रममा स्वास्थ्य तथा सुरक्षाका विषयमा पनि जानकारी दिएकी थिइन्। अध्यक्ष हर्क गुरुङले टाढा टाढाबाट उपस्थित भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आभार व्यक्त गरे। उनले कार्यक्रम सफल पार्न सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै आगामी नयाँ वर्ष 2083 को सुख, शान्ति र समृद्धिको शुभकामना समेत व्यक्त गरे। रात्रिकालीन भोज र राफल ड्र भाग्यशाली चिट्टासँगै कार्यक्रमको सुखद समापन भएको थियो।
फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी आजको हाम्रो चेलीहरूले ल्याउनु भएको, जुन स्पोन्सर गर्नुभएको छ कोसेलीहरू, उहाँ हुनुहुन्छ लक्ष्मी दोर्जे तमुस्यो। कृपया एक स्टेप अगाडि आइदिनु होला। उहाँ हुनुहुन्छ लक्ष्मी दोर्जे तमुस्यो। र यसै गरी चनिता थिम्चे तमुस्यो, उहाँ आउनु भएको छैन र उहाँलाई पनि हामी यही स्टेजबाट सम्झन चाहन्छु। उहाँहरूले चाहिँ आज ल्याउनु भएको, हाम्रो चेलीबेटीले ल्याउनु भएको कोसेलीको चाहिँ उहाँ दुईजनाले स्पोन्सर गर्नुभएको है। एकपटक सबैजनाले उहाँलाई सम्मान स्वरूप ताली बजाइदिनु होला। चनिता थिम्चे तमुस्यो यहाँ आउनु हुँदैन, त्यही पनि उहाँलाई हामीले यहीँबाट सम्झेका छौँ। र सम्पूर्ण हाम्रा चेलीबेटीहरूले चाहिँ चनिता र सगुन भन्नुभयो है।
यो थोरै भए पनि स्वीकार दिनुहोस्, हजुरहरूको कोषमा थप थप होस् भन्दै हजुरहरूलाई धन्यवाद भन्दै मेरो धन्यवाद यहीँ दिदीबहिनीलाई। जय क्रोम्चे दिदीबहिनी, जय क्रोम्चे दाजुभाइ।